बसियो।
त्यही त 14-15 दिन जस्तो लाग्थ्यो।
14 दिन, 14 दिन। बुधबार आयो नि त।
बुधबार?
बिहिबार 15 हुन्थ्यो।
अनि
14 दिन बसियो।
ठक्रक्कै 14 दिन अनि
त्यहाँबाट गयो, धरान बस्यो।
14 दिनको दिन आइपुग्यो धरान, होइन?
14 दिनको दिन धरान आइपुग्यो।
धरान आइपुग्यो। त्यो कान्छीले राम्रै गरिन् हौ, लगिन् घुमाइन्, काइँलीले लगिन्, कान्छीले घुमाइन्, माइलीले घर रुँगिन्, जेठीले सोधिन्, एक एक थोक त गरे नि त सबैले आफ्नो आफ्नो ठाउँबाट, होइन? हस्पिटल लगे।
धरान आएको फेरि अब नजा भन्छन्, फेरि कराउँछन्।
नजानु, घरै त्यही नै हो नि त, अब कहाँ जानु न नजानु नि। अब यहाँबाट फेरि मन लागि जाँदा भइहाल्यो नि, होइन त नि?
त्यही भनेको छु।
त्यही हो नि, मन लाग्छ चढो हिँडिहाल्छ।
अब म बिमार यसो हेर्नु पऱ्यो।
ए, एलिसले मजाले चलाउँछ के।
अनि
खसी बोका राम्रै पालिँदैछ, म पनि बेला बेला आएर हेर्छु नि त यहाँ।
अनि अब त्यो सरकारको पैसा पनि दिन्छ।
ए अँ, साँझी निकाल्यो?
खर्च पनि हुन्छ। पर्ख, अब म भोलि पर्सि आउँछु नि त। अब त्यो जग्गा पनि कसैले रोक्छ कि त्यसो
धान
भनेर भने।
धान रोप्ने होला नि त एउटा।
आउन दिन मानेको थिएन नि त।
दिन त कहाँ मान्छ नि त, अब तपाईँलाई यहाँबाट जानु भन्छ त मै त भन्दिनँ, अनि अब छोराछोरीले भन्छ नि त, नकुद्नु हो भनेर भनिहाल्छ। अब त बुढो भयो नि हौ भिना, यसो विचार गर्नु न। फेरि बुढाबुढीलाई यसो हस्पिटल कुद्नु परेपछि चिन्ता पर्छ कि पिर पर्छ कि, अनि त्यही भएर नि गलिन्छ क्या, त्यही भएर गलिने हो नि त भिना।
अनि कुदेर आउनु पर्छ फेरि।
अनि पार्वतीको कान्छो आइरहेछ नि त, फेरि मसँग आयो।
विपुल?
दबङसम्म आयो।
विपुल पनि त अस्तिसम्म यहीँ बसेरै गएको नि त।
2-3 दिन त भोलि गएको। हामी आइकन गएको थियो। भोलिपल्ट बिहिबार गएको।
अनि उहाँबाट फेरि बिर्तामोड गयो होला?
गयो, गाडी सिक्ने अरे। मनोजले बोलायो अरे। तुरुन्त पठाइदिए। म यहाँ पैसा दिएर पठाइदिन्छु, पठाइदिएँ। अनि मानेको थिएन। अनि जा त नि, अब त्यो मामाले त्यस्तो भनेको छ, भोलि पर्सि रिसाउला।
हो नि त, अनि म कमान नगए मसँग उहाँ मलाई करायो कराइ छ, आइज भन्दैछ उहाँ। म पनि अस्ति एक दिन त्यो लिलेको सिधा पुऱ्याउनु गएँ नि त सातौँ दिनमा, अरू चाहिँ हिजो गएँ होइन, सिधो पुऱ्याउनु गएर थिएँ, अनि त्यहीँ बसेँ दिनभरि, अनि बेलुका बाउ छोरी दुईजनै आयौँ हामी पनि, मनोज र म। अनि पशुपतितिर पनि जानुभयो? अब पूजापाठ त गर्नु हुँदैन, यसो पर परबाट त हेरियो नि त।
सबै, सबै।
सबै घुमाए।
पशुपति टकटुक।
त्यही बाटै त्यही हो त सबै, होइन?
नारायणहिटी दरबार।
नारायणहिटी दरबार सबै त्यही लाइनमै पर्छ। अनि के?
सबै। बुढी त रहेछन् नि त।
बुढी ए छ नि त, राजकुमार, ओ के अरे, के नाम हो? छन्, छन् बुढी मान्छे। छिन्।
बोल्न चाहिँ दिँदैन छन्।
बोल्न दिँदैन नि, घुम्न
बसेका छन्, हेर्न चाहिँ पाइँदैन छ परबाट। त्यो असल माथि अब के राखेको छ, के छ अब त्यो बन्द छ, त्यो हेर्नु दिँदैन।
जान दिँदैन।
अरू चाहिँ सबै यो नेताहरूको काम कहाँ, त्यो पैसा उठाउने।
चोरहरू नि।
चोर नि, पसल पसल सबै बेची खाइसक्यो मान्छेले।
सब खाइसक्यो। राम्ररी घुमियो काठमाडौँ।
घर, उनीहरूको घर पनि हेऱ्यो। त्यो दरबारदेखि उता अलिकति ज्ञान छ, त्यहाँ पत्नी घर छ नि त। उनीहरूको निजी घर। राजाहरूको।
छ त।
बस्ने खाने सबै घर छ उनीहरूको।
सबै छ नि त्यहाँ।
सबै, सबै।
सबै थियो नि।
अब त्यो के हुन्छ, उनीहरूकै परिवारले भेट्छन् कि त्यो सरकारी हुन्छ, के हो?
होइन, त्यो सरकारी बनाएर त राखेका त उनीहरूले, त्यहाँबाट त राजा परिवार त हटाइहाल्यो नि त। अब फेरि आयो भने नारायणहिटी फेरि राजा पाउँछ। नारायणहिटी छ भने त्यो नारायणहिटी त अब राजाहरूकै नाममा होला नि त।
होइन, त्यो हिटी त यो भएको त्यो होइन, त्यो दरबार बेग्लै भयो। त्यो घर चाहिँ
घर पनि राजाहरूकै नाममा होला, सरकारीकरण गरेको छैन होला।
त्यो मलाई त्यो होला, अब त्यहाँको त्यो उसलाई सोधौँ भन्दा भन्दा कि यतिकै जाउँ कि जाउँ भनेर हिजो म सोध्ने थिएँ क्या त्यहाँ।
ए, यो चाहिँ कसको हुन्छ भनेर। राज परिवारकै होला। राज परिवारको सम्पत्ति अब राजा धीरेन्द्रको सबै, ज्ञानेन्द्रको सबै छ यताति।
त्यही त।
अब त्यहीँको पनि त हुनसक्छ नि त। अब देशले कस्तो खालको लिन्छ, मोड लिन्छ होइन, त्यो त हुन्छ नि त। राम्ररी घुमेर आइयो। अब फेरि बोलाएको छ कि छैन काठमाडौँ?
बोलाएको छ।
बोलाएको छ?
अब रिपोर्टमा क्यान्सर रहेछ भन्यो भने त जानै पर्यो।
जानै पर्यो। के को क्यान्सर हुन्छ हौ?
होइन, भयो भने ठिकै छ। के गर्नु?
भयो भने केही न केही।
केही न केही।
एउटा न्यु त चाहिन्छ नै।
केही न केही। अब बनाउँछ, अनि त्यो बनाउनु पर्दो रहेछ। कार्ड बनाउनु पर्दो रहेछ। 1 लाख रुपियाँको दबाई दिइहाल्दो रहेछ अघि।
1 लाख दिन्छ।
होइन? अनि के के भन्छ त्यही दबाई अनि आउनु भनेको छ। घुसे पनि सकिन्छ होला कि। अनि प्लेनमा सिधै गयो एकछिन पुगिहाल्यो।
पुगिहालिन्छ।
होइन त? अनि त्यो नभए पनि आउनु भनेको छ।
त्यही त, एकचोटि त जानै पर्यो होला नि त।
अनि अब सम्धिनीको फेरि पर्खन्दा जेठमा पर्छ अरे।
कहिले?
जेठमा।
ए, जेठमा।
अनि तिनीहरू सब परिवार आउने, यी पर्खन्दा यी गर्ने। एकाल आउने एक दिन। यी गरिदिने भलै नै होइन।
घरमै गर्दा हुन्छ राम्रो।
अनि अब त्यहाँसम्म बुढा फेरि टिक्छन् कि टिक्दैनन्?
त्यस्तो छ। यस्तो भयो क्या, बुढाबुढीलाई अलि दिन त ठिक थियो होलान्। सहर बजारमा एकोहोरिन्छन् क्या बुढाबुढी।
अनि घरैमा बसिरह हिँड्न सकिँदैन, मान्छे कोही आउँदैन, बोल्नु अब छैन।
ए, बिचरा।
म गएपछि त यसो बोलबाल आउँछ नि, मसँग अब त्यहाँबाट बुढा मन्दिर जानलाई 15-20 मिनट लाग्छ माथि कोठाबाट। अनि डोर टेकेर हिँड्दै हिँड्दै 2-3 दिन त लगेँ मैले। गयो।
तपाईँले चाहिँ लानुभयो?
लोग देख्दै देख्दै मसँग गएँ, लगेँ। अनि गएर बस्यो, पार्क बसेको कि दुनियाँ आउँछन् त्यहाँ। त्यहाँ बुढाहरू सोध्छन्।
आउँछन् नि।
अनि वृद्धलाई त यति माया गर्दो रहेछन् त्यो ठाउँमा कि।
अहिले त्यस्तो आयो क्या, अहिले चाहिँ आयो त्यस्तो। नभए कहाँ वास्ता गर्थे?
मलाई त तपाईँको लु हाम्रो घरमा जाउँ भनेर जानी जानी गाडी हाल्नु, कुरो बुझ्न चाहिँ अलिक गाह्रो तिनीहरूको। उनीहरूको अलिक उताको पनि।
सबै उस्तै भेला भएर त बसेका छन् नि त्यो त्यहाँ।
त्यो व्रतमा हेर्नु न, मन्दिरमा त कति बेला हुन्छ।
त्यस्तै हुन्छ।
अलि दिन बस्यो भने त उनीहरूसँग मिलिन्थ्यो।
मिलिन्थ्यो।
अनि लु जाउँ, जाउँ। चालेर लान्छन् क्या। अनि लु म जान्न, म सक्दिनँ। ल्याइदिन्छु भन्छन्। ल्याइदिन्छु। लु एक रात बसौँ भन्छन्। हरेक भन्छन् तिनीहरू, यी बुढाहरूले।
उनीहरूको टाइम पास हुँदैन। अनि एउटा बुढो थप्यो भने त अलिकति बोल्न पाइयो नि त, नयाँ नयाँ कुरा आउँछन्।
उनीहरू त स्ट्यान्डर्ड छ नि त, तपाईँको अब छोराछोरी सबै जागिरै छन्,
एक एक थोक गरेरै बसेका छन्।
बसेका छन्, घर बनाएका छन्, होइन? कहाँनिर म त दमकको मान्छे, म झापाको भन्ने। अनि साह्रै उ गर्छन्। हो।
चिज गर्न थाले, बुढाबुढीलाई इज्जत गर्न थाले। अब त्यस्तो आउँदैछ अलि। सडकमा बस्ने बुढाबुढीहरूलाई पनि राम्रो सेवा गर्छन्, त्यस्तो समय आयो नि त अलि। अलि त्यस्तो खालको परिवर्तन हुँदैछ क्या।
सबैले चिज गर्छन्।
अनि कसैले हेरे भने पनि मलाई त कस्तो लाग्नु थाल्यो भने नि, गयो आखिर त्यतै गयो, यसो गर त्यसो गर, बस्ने त भोकले मरिँदो रहेछ।
भोकले त मर्न दिनु पनि हुँदैन नि त मान्छेले मान्छेलाई।
त्यो हो नि त।
कुरो त त्यसो पो त।
तर आफू पनि अलिकति उचित हुनु पर्यो। त्यस्तै त्यस्तै भयो भने त त्यो सबलाई बोलाउँदैन फेरि।
बोलाउँदैन नि, टड्के मड्क्यो भने त कहाँ गर्नु।
अलिकति।
अनि त्यो यस्तो उसको परिवारले बनाएको त्यो फिल्ड हुन्छ नि, त्यो पनि हो। जस्तो त्यहाँ पारुले जालापाले बनाएको के अरे लाइन छ नि त, त्यो लाइनले गर्दा पनि मान्छन् क्या। ज्वाइँले बनाएको लाइनले गर्दा पनि मान्ने हो क्या त्यहाँ। अति ज्वाइँ छोरी नै त्यहाँ भडाकभुडुक गरिदिएका थिए भने ए को जाने को आउने भन्ने हुन्थ्यो कि, तर उनीहरूले त्यसरी बनाएका छन् र त्यहाँ बुढाबुढी पनि आउँछन् त।
त्यही तपाईँको जस्तो त्यसको दोकान छ। रमेश हेर्कामा जस्तो छ मन्दिर छ त्यहाँ, बस्ने पार्क छ, मन्दिर छ त।
आनन्द छ।
सबै बेचेका छन्, बसेका आनन्द छ, आनन्द छ। लाइन लागेका छन् यतिखेर, तमास छ त्यहाँ।
बिहानी पख बुढाहरू डम्म लुगा लाए होइन।
अनि आउँछन् तपाईँको त्यो ती भक्तहरू अब सबै त्यहाँ पूजा मन्दिरमा पूजा गर्न। ठ्याक्कै उहाँ बुढाको त्यो उसको मन्दिरदेखि लाइन छ झापेकोसम्म।
त्यही त।
तिन चार लाइन उता पूजा लाउने लाइन आएको छ, रुद्री पढ्ने पढिरहेको छ, भर्तना गर्ने गरिरहेको छ, बिहा गर्ने गर्दैछ। तमास देखिन्छ नि त।
त्यो आनन्द पनि आउँछ, आनन्द त।
उता कुनै के बेच्ने बेच्दैछ, उता फोटो गर्ने गर्दैछ, के के हो के के नि त्यहाँ अब राम्रो छ।
रमाइलो छ, रमाइलो छ। सहर बजार भनेको ठिकै पनि हुन्छ।
मन्दिर पनि हो नि त।
मन्दिर पनि हो।
अघि भगवान्कै पालादेखि भएको कुरा हो, राम्रो छ। पानीको तहमा सुतेको छ, झलझली देखेको छ नि त्यहाँ त।
आनन्द छ है। त्यही हो त, रमणीयता भनेको त्यही हो, हेर्न पाइन्छ, देख्न पाइन्छ।
फुलका माला लगाइदिएका छन्, पूजा गरेका छन्, जसले परेवाले आएर जसले चारो टिपेका छन्। परेवा भन्नुहुन्छ भने सहस्र छन्।
सहस्र नि परेवा।
अब ल्याएर जाने श्रद्धालुले ल्याएर जाने धान हालिदिएका छन्, चामल हालिदिएका छन्, मकै हालिदिएका छन्, चारो हालिदिएका छन्।
खाना पाउँदैन भनौँ, तिनीहरूले झन् खाना पाउँछ।
कति हो?
सबैले सबैको सेवा छ, सबैले सेवा गर्छन्, पाइहाल्छन्।
आनन्दले खाएका छन्, छन्।
सबै कुरा पाएका छन्। त्यस्तो हुन्छ नि बिना, शान्त हुन्छ मन, अलि शान्त हुन्छ, घुम्नुपर्छ।
राम्रा ठाउँमा बसिरहेछ जालापा।
राम्रो।
राम्रो छ, राम्रो छ।
आशीर्वाद पनि राम्रो मिलेको छ नि त।
राम्रो छ। नभएको पनि 45-50 हजार रुपियाँ दिनमा बिक्छ, नभए 80-90 लाखै पुग्छ कहिले। राम्रो छ नि त्यहाँभन्दा के अनि होइन।
राम्रो। त्यस्तै हो, त्यस्तै हो, के हुन्छ त्यहाँभन्दा।
खट्नु चाहिँ पर्यो।
पर्छ नि, अनि जिन्दगीमा सङ्घर्ष त नगरी कहाँ हुन्छ त, सङ्घर्ष त गर्नुपर्छ।
खट्नु पर्यो। यतिखेर चाहिँ अब बाइक लिएर गएँ भरे 12 बजी आइपुग्छ। उठेर पुगेँ, अब यतिखेर भात पकाइवरी भात लिई चलिगएँ। गर्नु त पऱ्यो नि, पैसा त्यसो हुँदैन।
परेन त हुँदैन।